ट्रायङ्गल काउन्टिङको 2075 सालमा खरिदारको 2075 सालमा सोधेको प्रश्न एकैछिन हेरौँ है त। यसको एन्सर के होला? तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। 12 हुन्छ होला कि 18 होला कि 22 होला कि 26 होला, कुन होला तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। यो चित्रमा कतिवटा ट्रायङ्गल होला तपाईँहरूले बुझ्नु पर्यो। ल अब हेर्नुहोस्, यो फिगर आउने बित्तिकै जस्तो मैले एकचोटि के माने भन्दा यो बेस एउटा यो ए यो बी, एबी बेस मान्दाखेरि यो एबी बेसमा तलतिर र माथितिर कतिवटा ट्रायङ्गल बनेका छन् हेर्नु पर्यो है त। एबी बेसमा तल र माथितिर कतिवटा ट्रायङ्गल बनेका छन्, एउटा यो भर्टेक्सबाट यसरी एउटा बन्यो, एउटा यहाँ यसरी यो बन्यो दुईटा। कुरा बुझ्नुभयो? एबी बेसमा दुईटा ट्रायङ्गल, अप र डाउन तल र माथितिर कतिवटा ट्रायङ्गल बनेको छ त्यो साथीहरूले हेर्नु पर्यो है त। तलतिर माथितिर एउटा तलतिर एउटा गरेर दुईटा बन्यो एबी बेसमा। त्यसै गरी मैले माने यसलाई सी यसलाई डी मानिदिएँ भने हेर्नुहोस् त साथीहरू, यसलाई सी यसलाई डी मानिदियो भने यो बेसबाट हेर्नुहोस् त, ल यो रातोलाई हटाइदिउँ है त। अब हेर्नुहोस् त, यसलाई मैले यसरी निलोमा हेर्नुहोस् त, यो सिडी बेसमा तल र माथि कतिवटा बनेका होला? ल एउटा यहाँनिर छ यसरी एउटा, यो माथितिर दुईटा, यहाँदेखि यहाँसम्म गरेर यो भर्टेक्समा माथि एउटा तिनवटा त माथि एउटा तिनवटा बनिसक्यो है त, तिनवटा माथिपट्टि। अब तलतिर कतिवटा होला? एउटा दुईटा तिनवटा। धेरैजना साथीहरूले 1 2 3 लेखिदिनुहुन्छ अनि मिस्टेक हुन्छ। भनेको यो भनेको 1 + 2 + 3 हो भनेको यस्तो हो क्या। यसमा तपाईँलाई थाहा हुन्छ नि त, आउनु बनाउनु आउँछ नि त होइन। यसमा गर्न ट्रायङ्गल आउला 1 2 3 भनेको नि त, यसमा भनेको 1 + 2 + 3 भनेको 6 हो नि। सिङ्गल 1 2 3 सिङ्गल सिङ्गल भयो, 1 र 2लाई कम्बाइन गर्दाखेरि एउटा ट्रायङ्गल बन्छ, 2 र 3लाई कम्बाइन गर्दाखेरि एउटा ट्रायङ्गल बन्छ, त्यसै गरी 1 2 3लाई पनि कम्बाइन गर्दा एउटा ट्रायङ्गल बन्न जान्छ। त्यसै गरी सिङ्गल सिङ्गल डबल डबल त्रिबल गरेर तपाईँको 6 हुने भयो। 1 + 2 + 3 गरेर 1 + 2 + 3 गरेर 6 भनेको छ। माथिपट्टि तिनवटा तल 6वटा गरेर तिनवटा 6 भनेको 9वटा हुने भयो यसमा है त। अब त्यसै गरी ल मैले यसलाई ई र एफ बेस मानिदिएँ भने साथीहरू हेर्नुहोस् त, यसलाई मैले ई र एफ बेस मानिदिएँ भने यो हरियोलाई यस्तो ई र एफ बेस मानिदिएँ भने यसमा यसलाई ई र एफ बेस मान्यो भने यो ई र एफ बेस मानिदियो भने यो बेसमा एउटा यहाँबाट बन्यो एउटा यसरी, एउटा यो भर्टेक्सबाट बन्यो दुईटा, होइन साथीहरू हेर्नुहोस् त, एउटा दुईटा बन्न गयो। त्यसै गरी यो भर्टेक्सबाट यहाँ बेसमा तिनवटा, योबाट यो चारवटा र यहाँबाट यहाँ पाँचवटा बन्न गयो। ल जम्मा कति रहेछ इएफमा भनेको पाँचवटा। यति मात्रै हो त, कुनै ट्रायङ्गल छुटेको छ, कुनै बेसको एउटा ट्रायङ्गल छुटेको छ हेर्नुहोस् त कति भयो भन्दा 9 प्लस 9 प्लस 2 प्लस 9 प्लस 2 प्लस 5 है त, भने कति 9 11 5 16वटा भयो। ल यहाँसम्म त 16वटा ट्रायङ्गल बन्यो। अब बाँकी कहाँ छ साथीहरू हेर्नुहोस् त, जस्तो यो ए र सी बेसमा, ए र बी, ए र सी बेसबाट बनेको ट्रायङ्गल काउन्ट भएको छ, ए र सीलाई बेस मानेर ट्रायङ्गल काउन्ट भएको छ छैन भने यसरी हेर्दा यो ट्रायङ्गल हेर्नुहोस् त, यो भर्टेक्सबाट यताबाट एउटा ट्रायङ्गल यो भयो। त्यसै गरी यो बी र डी बेसलाई पनि बेस मानेर यसरी यो ट्रायङ्गल पनि काउन्ट भएको छैन। यसरी जम्मा कतिवटा ट्रायङ्गल हुन गयो त 16 प्लस 2 गर्दा कतिवटा हुन गयो त साथीहरू 18वटा चाहिँ यसको एन्सर हुन गयो है त।